जय सबैजनालाई जयमसिह। फेरि पनि हालेलुया। खुसी हुनुहुन्छ? एकपल्ट फायर भनौँ है त। म 1 2 3 भन्छु, सबैले फायर भन्नुहोस् है त। 1 2 3। अझ चर्को आवाजमा 1 2 3। हालेलुया। आमेन भन्नुहोस् न चर्को आवाजमा। हालेलुया। बाइबलले भन्दछ यशैया 58:1 चर्को गरी करा। हालेलुया। नथाम तुरैको आवाज जस्तै चर्को आवाजमा करा। हालेलुया। हामी सबैजना खडा हौँ यस समयमा। हालेलुया। सबै खडा, पहिला तयारी है त। तयारी हुनु, जिउहरू तन्काउने के के गर्नुपर्छ गर्नुहोस् है त। 15 सेकेन्ड टाइम दिएँ। हालेलुया। अब यता हेर्नुहोस्, सबैले मलाई हेर्नुहोस् त, मलाई देख्दै हुनुहुन्छ? हालेलुया। कतिजना खुसी हुनुहुन्छ हात उठाउनुहोस् त। खुसी हुने मान्छे के गर्छ तपाईँलाई थाहा छ? नाच्छ, गाउँछ, रमाउँछ, परमेश्वरलाई आराधना दिन्छ। आमेन। तपाईँको हृदयलाई तयार गर्नुहोस् यो समयमा। आज तपाईँलाई म एउटा कुरा भन्न चाहन्छु, भतभुङ्ग भन्नुहोस् त। आजको आराधनै भतभुङ्ग हो। के हो के हो? यो फुच्चीले त के पो भने नसोच्नु ल। आराधना धेरै प्रकारको हुन्छ। म्युजिक बिनाको आराधना पनि हुन्छ, हृदयको आराधना हुन्छ, भतभुङ्ग आराधना। भतभुङ्ग आराधनाले के गर्छ, के हो भन्ने कुरो तपाईँलाई थाहा छ? पाउल र सिलासको घटना कतिलाई याद छ? झ्यालखानाभित्र आराधना गरेको। हालेलुया। आज तपाईँ थुप्रो परिस्थिति बोकिकन यो भूमिमा उभिरहनु भएको होला, यो हलभित्र हुनुहुन्छ होला। तपाईँ थुप्रो ठाउँदेखि आउनुभयो, तपाईँ आफ्नो दुःख परिस्थिति भोगिकन आउनुभयो। तर म तपाईँलाई भनिदिउँ, त्यो कुरालाई भोलि पठाउनुहोस्। यो समय मात्र येशू ख्रीष्टलाई हेर्नुहोस्। हालेलुया। किनभने पाउल र सिलासको जीवनमा एउटा कष्टपूर्ण समयमा थियो। मानिसहरूले पिटेर चोटै चोट भएर रगतमय शरीरबाट रगतहरू चुहिरहेको थियो, ठिङ्ग्रोमा झ्यालखानाभित्र बाँधिरहेको छ। तर तिनीहरूले के गरे? परमप्रभुको भजन गाए। हालेलुया। आराधना गरे। आज जसै गरी पाउल र सिलास चाहिँ हामी आराधना गर्छौँ, परमेश्वरको शक्तिले हाम्रो जीवनमा कार्य गर्नेछ। हालेलुया। तपाईँ अनि मेरो जीवनमा रहेको गढ भत्किनेछ, साङ्लोहरू तोडिनेछ। हालेलुया। मुर्दाहरू बिउताउँछ जुन नाउँमा। आमेन। लाटोले पुकार्छ, बहिरोले सुन्छ, त्यो नाउँ चाहिँ येशू नाउँ। आमेन। तपाईँको आफ्नो हृदयलाई तयार गर्नुहोस्। आज तपाईँको जीवनमा अचम्मको कार्य हुन्छ। हालेलुया। पवित्र आत्माले कार्य गर्नुहुन्छ। आजको आराधनामा तपाईँको जीवनमा बदलाव आउनेछ। आमेन। तपाईँको बाँझो जमिनहरू, हृदयहरू फुट्नेछ। आमेन। तपाईँको हातले स्वर्गतिर भिजाउनुहोस् यो समयमा। तपाईँको आँखालाई बन्द गर्नुहोस्। तपाईँको आफ्नो हृदयलाई तयार गर्नुहोस्। स्वर्गतिर उचाल्न थाल्नुहोस्। म तपाईँलाई भन्न चाहन्छु, एफिसीको पुस्तक 5:18 यसरी लेखेको छ, दाखमद्यले नमातियो तर पवित्र आत्माले भरिपूर्ण हो भनिकन भन्दछ। जसै गरी 120 जना माथि पेन्तिकोसको दिनमा पवित्र आत्मा ओर्लेको थिए, आज हाम्रो बिचमा पवित्र आत्मा ओर्लँदै हुनुहुन्छ। तपाईँले भन्न थाल्नुहोस्, प्रभु आज तपाईँलाई भेटिकन म फर्किन्छु, तपाईँको घरमा म उभिन्छु, मलाई आज यतिकै नपठाउनुहोस्, तपाईँसँग बातचित गरिकन तपाईँलाई भेटिकन म फर्किन्छु भनिकन तपाईँ भन्न थाल्नुहोस्। ओ एफिसी 5:19 भन्दछ, तिमीहरू एकअर्कामा धुनहरू निकाल्दै, भजनहरू गाउँदै, आत्मिक धुन निकाल्दै सधैँ सबै कुरामा परमेश्वरलाई धन्यवाद चढाऊ भनी भन्दछ। जसै गरी आज तपाईँ आराधना गर्दै हुनुहुन्छ, तपाईँमा आशिष आउनेछ, छुटकारा बोक्नेछ, घरहरू भत्किनेछ। बाइबलले भन्दछ प्रिय, प्रस्थानको पुस्तक 23:25 लेखेको छ, तिमीहरू आफ्नो परमप्रभु परमेश्वरको आराधना गर्नु, तिमीहरूको अन्न पानीमा आशिष ल्याउनेछु र तिमीहरूको बिचबाट रोगहरूलाई हटाउनेछु भनिकन परमेश्वर भन्नुहुन्छ। ओ, तपाईँको स्वरहरूलाई उचाल्न थाल्नुहोस् यतिखेर, तपाईँको आफ्नो हृदयलाई अझ तयार गर्न थाल्नुहोस् यति बेला। राखथाला बहुसे तेरे बेहे तेरे बेसी रिमा खाथारा बहुसे तेरे मे अथारा बहुसा रिकिथिली अन्धेरे बेसी कि अन्धारा लखोरो थोरो बोसे रिबा बाबा से। Welcome, Holy Spirit. Welcome, Holy Spirit. Welcome, welcome. पवित्र आत्मा, हामी तपाईँलाई स्वागत गर्दछौँ। तपाईँको आफ्नो हृदयमा पवित्र आत्मालाई स्वागत गर्न थाल्नुहोस्। यो समयमा हामी स्वागत गर्छौँ पवित्र आत्मा। ओ सी, हाम्रो परमेश्वर महान हुनुहुन्छ, हाम्रो परमेश्वर महान हुनुहुन्छ, महिमाको राजा हुनुहुन्छ, ज्योतिलाई पहिरोन गर्न सक्ने परमेश्वर हुनुहुन्छ। ओ ज्योतिलाई पहिरन गर्ने हाम्रो परमेश्वर, बादललाई रथ बनाउने हाम्रो परमेश्वर, ज्योतिलाई पहिरन गर्ने हाम्रो परमेश्वर, बादललाई रथ बनाउने हाम्रो परमेश्वर, समुद्र झैँ गर्जदै तुरहीको आवाजसँगै, समुद्र समुद्र झैँ गर्जदै तुरहीको आवाजसँगै, लाखौँ सेना, लाखौँ सेनाको साथमा हाम्रो परमेश्वर, राजदण्ड छ उनको हातमा, हाम्रो परमेश्वर, लाखौँ सेनाको साथमा हाम्रो परमेश्वर, राजदण्ड छ उनको हातमा, हाम्रो परमेश्वर, स्वागत यो राजालाई। सारा शक्ति, सारा शक्ति र महिमा उहाँकै। को छ, को छ र पराक्रमी हाम्रो येशू झैँ। सारा, सारा शक्ति र महिमा उहाँकै। को छ र पराक्रमी हाम्रो येशू झैँ। ओ, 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 हाम्रो हातहरू उचाल्दै यहाँ तयार हुँदैछ सेना येशूको, ज्योतिको छ हतियार, यो युद्धको। यहाँ तयार हुँदैछ सेना येशूको, ज्योतिको छ हतियार, यो युद्धको। धार्मिकताको छातीपाता, सुसमाचारको जुत्ता, धार्मिकताको छातीपाता, सुसमाचारको जुत्ता, र पराक्रमी हाम्रो येशू झैँ। सबजना, ओ, हाम्रो हातहरू हल्लाउँदै गाउनेछौँ। ओ, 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 अझै गाउनेछौँ। ओ, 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 महिमा दिँदैछौँ राजालाई। येशुवा। शान्दरा सितिरिया तेरे बासा रिखा महातेरे बेसे। ओ, तपाईँ राजाहरूका राजा हुनुहुन्छ। बादललाई रात बनाउन सक्नुहुने परमेश्वर, हामी तपाईँलाई महिमा दिन्छौँ। तपाईँको राज्यलाई हामी स्वागत गर्दछौँ, स्वागत गर्दछौँ तपाईँको राज्यलाई। पवित्र आत्मालाई शिरमा हान्दै। ओ, अझ हामी स्वागत गर्छौँ पवित्र आत्मा तपाईँलाई। तपाईँ हाम्रो शक्ति र बल हुनुहुन्छ। ओ, शिरमा मामा साथारा तेरे बेसे रिखाथाला यसे तेरे बेसे। महिमा राजालाई, अझै महिमा दिँदैछौँ राजालाई। ओ, ओ, तपाईँ हाम्रो शक्ति र बल हुनुहुन्छ। येशूवा, याहवे नै मेरो शक्ति र बल, उहाँ नै मेरो मुक्ति र ढाल। याहवे नै मेरो शक्ति र बल, उहाँ नै मेरो मुक्ति र ढाल। लडाइँमा मेरो जित, विजयको मेरो गीत, युद्धमा उहाँ पराक्रमी। लडाइँमा, लडाइँमा मेरो जित, विजयको मेरो गीत, युद्धमा उहाँ पराक्रमी। लडाइँमा, लडाइँमा, लडाइँमा। अझ चर्को आवाज गाउँदैछौँ र राजालाई। याहवे। अझ चर्को आवाज गाउँदैछौँ। घोषणा गर्दैछौँ, हाम्रो बल हुनुहुन्छ उहाँ। मेरो शक्ति र बल, उहाँ नै मेरो मुक्ति र ढाल। लडाइँमा मेरो जित, विजयको मेरो गीत, युद्धमा उहाँ पराक्रमी। लडाइँमा, लडाइँमा विषयमा गीत गाउने परमेश्वरलाई हामी महिमा दिउँ अझै। याहवे, याहवे। अझै गाउँदै जाउँ न, याहवे यही घोषणा गर्दै जाउँ न। येशूवा, Jesus. शान्देरेबे। लडाइँमा येशूवा, हाम्रो जीवितका परमेश्वरलाई अझै उचाल्दछ। लडाइँमा मेरो जित, विजयको मेरो गीत, युद्धमा उहाँ पराक्रमी। लडाइँमा मेरो जित, विजयको मेरो गीत, युद्धमा उहाँ पराक्रमी। लडाइँमा विजयको मेरो गीत, युद्धमा उहाँ पराक्रमी। लडाइँमा मेरो जित, विजयको मेरो गीत, युद्धमा उहाँ पराक्रमी। येशू, अझ चर्को आवाजमा महिमा दिँदैछौँ ल। लडाइँ जितको परमेश्वर। लडाइँमा मेरो जित, विजयको मेरो गीत, युद्धमा उहाँ पराक्रम। अझै घोषणा गर्दै जाउँ न राजालाई। शाखातालय थेरेबेसे। रिमाहान्देरेबेयसे थेरेबेयस। येशू नाउँलाई उचालौँ यो समयमा। अझै चर्को आवाजमा उचालौँ न। ओ येशू नाउँ, येशू नाउँ, येशू नाउँ। अझै उचाल्दै जाउँ न येशू नाउँलाई। येशू, येशू, येशू नाउँ। पवित्र आत्मा भरेको तपाईँको उपस्थितिले, भरेको तपाईँको उपस्थितिले हामी एक एकको जीवनलाई तपाईँको शक्तिशाली उपस्थितिले भरेको होस्। हो।
तपाईँ जिउँदो परमप्रभुलाई हामी स्वागत गर्दछौँ। तपाईँको नाउँलाई हामी उचाल्दछौँ। र ठाउँमा तपाईँको राज्यलाई हामी घोषणा गर्दछौँ। तपाईँको राज्यलाई हामी घोषणा गर्दछौँ। रिबा शाखा थला रबे हथेलेबे रेबो शाखा थीरा हथेलेबे। जिउँदो परमप्रभु तपाईँलाई स्वागत गर्दछौँ। स्वागत छ तपाईँलाई, स्वागत छ तपाईँलाई। Yes, Lord. Yes, Lord. Jesus, Jesus. तपाईँको नाउँलाई हामी उचाल्दछौँ। Yes, Lord. परमप्रभु, हामी तपाईँलाई स्वागत गर्दछौँ। तपाईँ यस ठाउँमा हुनुहुन्छ।
येशू नाउँ।
तपाईँको
हामी अझै उचाल्दै जाउँ न येशू नाउँलाई।
Yes, Lord.
हामी थाक्ने छैन यो समयमा।
हाम्रो दुवै हातलाई
हाम्रो येशू नाउँलाई उचाल्दछौँ।
माथि उचाल्दछौँ।
येशू नाउँ, येशू नाउँलाई उचाल्दछौँ, उचाल्दछौँ, उचाल्दछौँ।
प्रभुको प्रेजेन्सलाई यो ठाउँमा हामी घोषणा
येशू नाउँ, येशू नाउँलाई उचाल्दछौँ। यो भूमिमा, यो भूमिमा येशू नाउँलाई, येशू नाम, येशू, येशू नाममा शक्ति छ, जुन नाममा मुक्ति छ, जुन नाममा आनन्द छ, त्यो नामलाई घोषणा गर्दछ यो भूमिमा। येशू नाम। रामहन्देरे शातलाला श्रीरामहन्देरे। आउनुहोस्, हामी स्वर्गको आवाज ताली बजाइकन महिमा दिउन राजालाई। श्रीरामहन्दे रे शातलारा हन्देरे किरियन्दारा बोसे रिमाहाखथोरो शिरातालारा बोसे। महिमाको राजालाई अझै महिमा भएको होस्, महिमा महिमा राजालाई, राजालाई, राजालाई। शिरमाथेरे आशातालारा बोसे रिखमाथेरे बेसी रिमान्देरे रे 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 शिराताला बोसे केलेरे बेहेतेरे बेसे रिखाताला हातेरे बेसा। महिमा महिमा राजालाई अझै उचालेको येशू नाउँ, सबैभन्दा माथि येशू नाउँ, येशू नाउँ, येशू नाउँ, येशू नाउँ। प्रभु, तपाईँको नाउँ सबैभन्दा माथि छ, सबैभन्दा उच्चमा तपाईँको नाउँ येशू नाउँ। हामी शान्त रहनेछौँ यो समयमा। Jesus, thank you Jesus, glory. महिमाको राजा, तपाईँ भित्र अन्तस्करणदेखि तपाईँ बोल्नुहोस् यो समयमा। तपाईँको गहिराइको सुस्केराबाट प्रभुसँग बोल्नुहोस् यो समयमा। ग्लोरी। आउनुहोस्, हामी सबैजना हाम्रो घुँडामा बसिकन यो समयमा हाम्रो परमेश्वरलाई आदर गर्नेछौँ। Jesus Lord, केही समय हाम्रो परमेश्वरलाई आदर गरौँ। हामी प्रभुसँग जोडियौँ यो समयमा, किनकि बाइबलले भन्दछ प्रिय, येशूले भन्नुभयो, म चाहिँ साँचो दाखको बोट हुँ, यदि कोही मसँग जोड्यो भने त्यो चाहिँ हाँगर हुनेछ। जो मसँग जोडिकन बस्छ तिनीहरूलाई प्रशस्तमा फल फलाउँछ भनिकन बाइबलले भन्नुहुन्छ प्रिय। आज यो समयमा हामी येशूसँग जोडिनु, यो बिहानी उहाँको उपस्थितिमा हामी जोडिउन प्रभुलाई भन्न थाल्नु, प्रभु म तपाईँलाई आदर गर्न आएको छु, तपाईँसँग जोडिन आएको छु। बाइबलले भन्दछ प्रिय, यशैयाको पुस्तक 41:10 अध्यायमा यसरी भन्दछ, यसैले नडरा किनकि म तँसित छु, निरुत्साहित नहौ किनकि म तेरो परमेश्वर हुँ, म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु भनिकन परमेश्वर भन्नुहुन्छ प्रिय। आज को छ र यो संसारमा तपाईँ अनि मलाई यसरी सम्हाल्ने मात्र तपाईँ अनि मेरो येशू हुनुहुन्छ। तपाईँ अनि मेरो जस्तो सुकै परिस्थितिमा किन नहोस्, तर उहाँले तपाईँ अनि मलाई सम्हाल्नुहुन्छ प्रिय। हो, त्यो महिमा हेर्ने चाहना मेरो, चट्टानमा उभिने छ प्रार्थना मेरो, त्यो महिमा हेर्ने चाहना मेरो, चट्टानमा प्रार्थना मेरो कसैले नदेखेको, कसैले नसुनेको, कसैले नदेखेको, कसैले नसुनेको, कसैले नदेखेको, कसैले नसुनेको त्यो महिमा हेर्ने चाहना मेरो, चट्टानमा उभिने छ प्रार्थना। प्रभुलाई भनौँ न प्रिय, त्यो महिमा हेर्न चाहना मेरो, कसैले नदेखेको, कसैले नलेखेको त्यो महिमा म देख्न चाहन्छु, म हेर्न चाहन्छु प्रभु। तपाईँसँग जोडिकन तपाईँको महिमाभित्र हामी पस्न चाहन्छौँ। तपाईँको महिमाले हामीलाई ताजा तुल्याउँदछ, नयाँ बनाउँदछ। तपाईँको महिमाले हाम्रो बाटो निर्धारण गर्दछ प्रभु, हाम्रो बाटोहरू खोल्दछ, गढहरू भत्किन्छ प्रभु। त्यो महिमाले साङ्लोहरू चुडिन्छ, जुवाहरू भाँचिन्छ। तपाईँको एकै हेराइमा दुःखको जुवाहरू भाँचिन्छ प्रभु। त्यो महिमा हामी हेर्ने चाहना छौँ। येशूआ, हामी तपाईँसँग जोडिन आएको छौँ प्रभु। येशूआ, हामी तपाईँलाई आदर गर्न आएको छौँ प्रभु। यो समयमा हाम्रो मुक्तिदाता, हामी तपाईँलाई आदर गर्छौँ। ओ त्यो महिमा हेर्ने चाहना मेरो, चट्टानमा उभिने छ प्रार्थना मेरो येशूआ, त्यो महिमा हेर्ने चाहना मेरो, चट्टानमा उभिने छ प्रार्थना मेरो, कसैले नदेखेको, कसैले नलेखेको, कसैले नदेखेको, कसैले नलेखेको त्यो महिमा हेर्ने चाहना मेरो, चट्टानमा उभिने छ प्रार्थना मेरो। ताली बजाउन परमेश्वरलाई, राजालाई। ओ त्यो महिमा हेर्न चाहना छ प्रभु हाम्रो, त्यो महिमाभित्र येशूआ। Thank you, Jesus. Thank you, Lord. Rikatalaya shirimiandaralabasa Rikiandaralaboshe kremia kororobose Ritalaya se Ririaraboshe Rikinderebi andaralaboshe Kiringi anderebese kindiribia Riaralabo Jesus. Thank you, Lord. Thank you, Jesus. Thank you, Jesus. यो समयमा आफ्नो हातलाई स्वर्गतिर फिजाउनुहोस्। Thank you, Jesus. Thank you, Father. प्रभु, तपाईँको महिमाभित्र हामी अझ बढ्न चाहन्छौँ। तपाईँ सदाकाल एक समान परमेश्वर हुनुहुन्छ। जसै गरी तपाईँले आफ्नो महिमा मोशालाई देखाउनु भएको थियो प्रभु, हाम्रो हृदयमा, हाम्रो जीवनमा, हाम्रो बिचमा हाम्रो मण्डलीमा, हाम्रो देशमा त्यो महिमा चम्काउनुहोस् प्रभु, किनकि त्यो महिमा हेर्ने चाहना छ हाम्रो प्रभु। तपाईँको महिमालाई देख्ने चाहना छ। कसैले पनि नदेखेको त्यो महिमा, कसैले पनि नसुनेको त्यो महिमा हामी देख्न चाहन्छौँ प्रभु। अब यो हाम्रो पुस्ताले त्यो महिमा देख्छ। यस जिजस, हाम्रो मण्डली तपाईँको महिमाभित्र पस्छौँ प्रभु। Thank you, thank you प्रभु, धन्यवाद छ। तपाईँ महिमाको राजा ओ येशूवा, धन्यवाद छ। शक्तिशाली येशू, हाम्रो जीवनको राजा, ओ हाम्रो जीवनमा ज्योति दिने परमेश्वर, हामी तपाईँलाई महिमा दिन्छौँ, किनकि तपाईँको वचनले भन्दछ, उठ प्रकाशमान हो, किनकि तेरो प्रकाश आएको छ। परमेश्वरको महिमा तँमाथि उदाएको छ प्रभु। तपाईँको वचनले भन्दछ, सारा संसार पृथ्वी घोर अन्धारले ढाकेको छ, तर मेरो महिमा तँमाथि उदाएको छ भनिकन तपाईँ भन्नुहुन्छ प्रभु। आज त्यो महिमा हामी माथि चम्काउनुहोस्, हामी माथि उदाउनुहोस् प्रभु। त्यो महिमाभित्र हामी पस्न चाहन्छौँ अझै। प्रभु, त्यो महिमाको झरी वर्षाउनुहोस् हाम्रो जीवनमा, महिमाको झरी वर्षाउनुहोस्। इजिकेल 47 अध्यायमा लेखेको त्यो नदीको झरी वर्षाउनुहोस्। प्रकाश 22 अध्यायमा लेखेको त्यो नदीको झरी हामीमा वर्षाउनुहोस् प्रभु। त्यो झरीमा हामी भिज्न चाहन्छौँ यो समय, यो बिहानी, किनकि बाँझो हाम्रो हृदयहरू फुट्दछ प्रभु, बाँझो जमिनहरू फुट्दछ। सुक्खा भूमिमा, मरुभूमिहरूमा नदी बग्छ, जीवन बग्छ। जुन नदीले प्रभु प्रशस्तमा फलहरू फलाउनेछ, त्यो नदी आज बगाउनुहोस् प्रभु। त्यो नदीभित्र हामी पस्न चाहन्छौँ, त्यो आइनभित्र हामी छिर्न चाहन्छौँ प्रभु यो समय। हो Thank you, Jesus. Thank you, Father. Thank you. Oh, thank you. Yes, Lord. How great, Lord Jesus. तपाईँ कस्तो महान हुनुहुन्छ प्रभु। हाम्रो सोच, हाम्रो विचारभन्दा माथिका परमेश्वर, हाम्रो बलले, हाम्रो शक्तिले, समझले, हाम्रो अन्तस्करणले तपाईँको प्रशंसा गाउँछ अझै प्रभु। यो समयमा तपाईँलाई महिमा दिन्छु, धन्यवाद छ। Thank you Jesus. प्रभु, यो समयको लागि धन्यवाद। शक्तिशाली उपस्थितिभित्र हामीलाई लैजानु भएको छ, धन्यवाद। तपाईँको शक्तिशाली उपस्थितिले ढाकिदिनु भएको छ हाम्रो हृदयलाई, धन्यवाद। तपाईँको उपस्थितिभित्र हामीलाई डोर्याइदिनु भएको छ, तपाईँलाई धन्यवाद। महिमा प्रभु तपाईँलाई प्रशंसा भएको होस्। मेरो अन्तस्करणले म तपाईँलाई आराधना गर्छु, धन्यवाद प्रभु। हामी एक एकलाई तपाईँको उपस्थितिभित्र डोर्याइदिनु भयो, तपाईँको झरीमा भिजाइदिनु भयो, तपाईँको शक्तिशाली उपस्थितिभित्रमा। Thank you, thank you, धन्यवाद, धन्यवाद, धन्यवाद प्रभु, धन्यवाद। Thank you Lord. सबै आदर, सबै महिमाको योग्य परमेश्वर, धन्यवाद। सबै आदर अनि सबै महिमा तपाईँ येशूलाई सदा सर्वदा भएको होस्, जीवित येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। तपाईँहरू सबै।